प्रकृतिका सुन्दर सृष्टि बालबालिकाहरू यसै त निर्दोष, कलिला र सुन्दर हुन्छन् भने त्यसमाथि पनि रङ्गीन वेशभूषामा र गहना अलङ्कारमा सजिँदा त सबैको हृदय पग्लिने नै भयो। यस्तै दृश्य हामीले हिजो काठमाडौँ स्थित भुरुङखेल टोलमा देख्यौँ, जहाँ ससाना कुमार र कुमारीहरू खास गरी रङ्गीन वस्त्र र गहनामा सजिएको देख्दा कैयौँ चन्द्र एकैसाथ उदाए झैँ देखिन्थ्यो। हामी कुरा गर्दैछौँ हिजो भाद्र 29 गते शनिबार इन्द्रजात्राको अवसरमा त्यंग त्वाः ल्याय्म्ह पुचः युवाहरूको आयोजनामा गरिएको कुमार र कुमारी पूजाको, जसमा सबै जातिका बालबालिकालाई समेटिएर 131 कुमार र 116 कुमारी गरी 247 जना समूहको कुमार कुमारीको विधिवत रूपमा पूजा गरिएको त्यंग त्वाः ल्याय्म्ह पुचःका सल्लाहकार श्री पुष्प महर्जन बताउनुहुन्छ।
नाम पुष्प महर्जन हो, त्यंग त्वाः ल्याय्म्ह पुचःको म सल्लाहकार हो। कुमार चाहिँ 131 जना छ, कुमारी चाहिँ 116 जना छ। अनि सुरुमा हामीले गणेश, कुमार अनि भैरव राखेर चाहिँ विधिवत रूपमा पूजा गर्‍यौँ। त्यसपछि अनि सिरियल्ली कुमारी पूजा गरेर अनि त्यसपछि कुमारहरूलाई पूजा गर्ने। यो चाहिँ खास विशेष गरेर यही इन्द्रजात्राको आसपासमै गर्ने हो, तर कहीँ कहीँ चाहिँ त्योभन्दा पनि बाहेक अरू टाइममा पनि गरिन्छ। तर हामीले चाहिँ यस साल फर्स्ट टाइम गरेको कार्यक्रम हो यो। आशा छ यो सायद भविष्यमा निरन्तर नै जान्छ होला भन्ने हामीलाई, निरन्तरै गर्छौँ हामी। होइन, यो चाहिँ हामीले सबै कास्टकोलाई समेटेको छ। जस्तो कि अब हामी यहाँ गुरुङ समुदायको पनि आएछ, यो लामिछाने भयो, होइन, अनि यो अरू पनि जस्तै क्षेत्रीहरू आएछ। सबैलाई समग्रमा हामीले यस्तो नेवार भनेर चाहिँ त्यस्तो छुट्याएको छैन, सबै मिलाएर गरेको छौँ हामीले।
काठमाडौँको ऐतिहासिक र प्रसिद्ध जात्रा येँयाः पुन्हि अर्थात् इन्द्रजात्रा सुरु भइसकेकोले काठमाडौँ जात्रामय देखिन्थ्यो। त्यही माहौलमा हिजोको कार्यक्रममा सहभागी भएका सबै कुमार कुमारीहरूले टेंगल टोल स्थित गणेश मन्दिरमा गई गणेशको दर्शन गरी कार्यक्रमको श्री गणेश गरेका थिए। ल्याय्म्ह पुचः भनेको युवाहरूको समूह हो। खास गरी आफ्नो संस्कृतिको जगेर्ना र युवाहरूलाई यस्ता परम्पराको बारेमा जानकारी गराउन यस किसिमको कार्यक्रमको आयोजना गरिएको उक्त त्यंग त्वाः ल्याय्म्ह पुचः अर्थात् युवा समिति र उक्त कार्यक्रम सचिव श्री मन्जिल महर्जन यस कार्यक्रमको बारेमा जानकारी दिँदै भन्नुहुन्छ।
ज्वजलपा, म मन्जिल महर्जन, म यस त्यंग त्वाः ल्याय्म्ह पुचःको सचिव, साथै यो आज भइरहेको यो बृहत् कुमारी तथा कुमार पूजाको यो कार्यक्रमको संयोजक। हाम्रो यो वर्ष चाहिँ हाम्रो यो प्रथम हो। अब यसलाई चाहिँ हामी निरन्तर गर्दै लाने हाम्रो प्लान छ, होइन। अब यो कार्यक्रम भनेको चाहिँ यो बच्चाहरूलाई हुने हिसाबले, होइन, तपाईँको नराम्रो यो भय, यिनीहरू विघ्न बाधाहरू निवारण हुने कारणले चाहिँ हामीले यो कुमारी पूजा, कुमार पूजा, बच्चाहरूको स्वास्थ्य राम्रो हुनको लागि चाहिँ हामीले यो एउटा आस्थाको हिसाबले हामीले गर्ने हो। साथै अब हाम्रो चाहिँ यो नामै ल्याय्म्ह पुचः, यो चाहिँ युवाहरूको समूह हो हाम्रो। अब हाम्रो चाहिँ आजकलको समयमा चाहिँ यो युवाहरू चाहिँ यो संस्कृतिभन्दा पनि आधुनिकतर्फ धेरै केन्द्रित भइरहेको बेला चाहिँ यो हाम्रो यो संस्कृति संस्कारको पनि महत्त्व यो सबैलाई अब हाम्रो युवामा जानकारी गर्नलाई पनि हामीले चाहिँ यो हाम्रो युवाहरू मिलेर हामीले यो आयोजना गरेको हो। हाम्रो अब यो हामी नेवारहरूको हकमा चाहिँ, होइन, अब तपाईँको कुमारी भने चाहिँ हाम्रो यो बारा यी नगरेकोहरूलाई हामीले लिएछौँ, होइन। त्यस्तै गरी कुमारमा चाहिँ यो व्रतबन्ध नगरेकोहरू, अब यो हुँदाखेरि चाहिँ अन्दाजी खाना खुवाइसकेपछि, होइन, 6-7 महिनादेखिको लिएर तपाईँको हामीसँग आज यहाँ इन्भल्भ हुनुभएको 7 वर्षसम्मको छ। 6 महिनादेखिको बच्चादेखि लिएर 7 वर्षसम्मको चाहिँ हामीले लिएको छौँ। यो अब धार्मिक मान्यता अनुसार चाहिँ तपाईँको यो जोड गर्नु मिलेन कि एकचोटि कि तिनचोटि कि पाँचचोटि त्यसरी गर्छ, होइन। अब त्यो भनेको चाहिँ भक्तजनहरूको आफ्नो इच्छाको विषय हो, होइन। अब उनीहरूलाई फेरि गर्नु मन छ भए अब तिनचोटि, पाँचचोटि त्यसरी गर्नुहुन्छ।
यसरी दीर्घायु, उन्नति र सुस्वास्थ्यको कामना गरी कुमार कुमारीको विधिवत रूपमा पूजा गर्ने चलन धेरै अघिदेखि नै चल्दै आएको परम्परा हो। काठमाडौँ महानगरपालिकाको उपमेयर श्री सुनिता डंगोलज्यूको उपस्थिति रहेको उक्त कार्यक्रममा आयोजक टोल त्यंग त्वाः 18 वडाका वडा अध्यक्ष श्री न्हुच्छेकाजी महर्जनज्यूको पनि उपस्थिति रहेको थियो।
अब यो कुमार र कुमारी पूजा भनेर भनेको चाहिँ अब परम्परागत रूपमा धेरै पहिलादेखि नै चलिआएको हो। अब यसमा चाहिँ पहिला के त भन्दाखेरि यो बिचमा हाम्रा चाहिँ किसान दाजुभाइहरू अथवा चाहिँ पारिवारिक रूपमा अति व्यस्त हुने कारणले गर्दाखेरि यस्ता चाहिँ बाहिर पूजा गर्दैन। आन्तरिक रूपमा 5 जना कहिले 7 जना रूपमा चाहिँ आन्तरिक गुठीको मात्रै पूजा गरिदियो भने अहिले त्यस्तो गुठीका पूजाहरू कम हुने भएको हुनाले चाहिँ कुनै पनि एउटा गुठीले चाहिँ आफ्नो सक्ने अब व्यवस्थापन गर्न सक्नेहरूले चाहिँ यस्ता ठुला ठुला कार्यक्रमहरू गरेर चाहिँ यो कुमारी पूजा गर्नेहरू चाहिँ यसलाई चाहिँ जीवित गर्नुपर्छ र परम्परागत चाहिँ निरन्तरता गर्नुपर्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ यस्ता कार्यक्रमहरू गरिराखेको हुन्छ। यो संस्कारैभित्र चाहिँ पर्दैन, यो एउटा चाहिँ अलग चाहिँ परम्परागतको रूपमा चाहिँ अलग परम्परा चाहिँ हो, त्यो संस्कारभित्र चाहिँ यो पर्दैन।
नेपाल लगायतका दक्षिण एसियाली देशहरूमा यौवन अवस्था पूर्वका केटीहरूलाई कुमारी या देवीको रूपमा पूजा गर्ने परम्परा रहेको छ। खास गरी इतिहास केलाउँदा भारतमा हिन्दू धर्मका संरक्षक स्वामी विवेकानन्दले आफ्ना देवी भक्त गुरु श्री रामकृष्ण परमहंसको सम्मानमा युवतीलाई जीवित देवीको रूपमा पूजा गर्ने चलन चलाएको देखिन्छ भने नेपालमा खास गरी तलेजु भवानीको प्रतीकको रूपमा जीवित देवी कुमारी बनाई राजकीय देवीको रूपमा पूजाको चलन अन्तिम मल्ल राजा जयप्रकाश मल्लले चलाएको मानिन्छ। तर व्यक्तिको रूपमा जीवित कुमारी पूजाको चलन लिच्छवी कालदेखि नै चलेको हुँदा यस्तो परम्परालाई निरन्तरता दिन सरकारले विशेष ध्यान दिनुपर्ने कुरा यस टेङ्ग ट्वा खलाका अध्यक्ष तथा कुमारी विशेषज्ञ श्री धनबहादुर तिमिला महर्जन बताउनुहुन्छ।
नमस्कार, म धनबहादुर तिमिला महर्जन, यो टेङ्ग ट्वाखलाको नायक अध्यक्ष। आज यो जुन कुमारी पूजा भइरहेछ, यो चाहिँ टेङ्ग ट्वा ल्याम पूजा भनेको युवा पिँढीको चाहिँ उहाँहरूको सक्रियतामा यो आयोजना गरेको चाहिँ पूजा हो। यहाँलाई पनि थाहा होला, हाम्रो यो काठमाडौँ उपत्यका भनेको कुमारीले चाहिँ रक्षा गरिरहेको देश भन्छ। यो काठमाडौँ उपत्यकामा विभिन्न ठाउँमा मूर्त अमूर्त कुमारीहरू हुनुहुन्छ। अब अहिले आएर चाहिँ तपाईँको जीवित रूपमा चाहिँ कुमारी राख्ने चलन चाहिँ यो चाहिँ तपाईँको लिच्छवीकालीनदेखि चाहिँ चल्दै आएको। अहिले चाहिँ यो पूजा जुन यो बच्चाहरूलाई चाहिँ कुमार पूजा कुमारी पूजा गर्ने चलन चाहिँ यो एकदम राम्रो, यो बच्चाहरूको लागि पनि यो शुभ त्यो मानेर चाहिँ यो प्रचलनमा ल्याइरहेछ, यो राम्रो। त्यसमध्येमा चाहिँ यसपालि चाहिँ यो टेङ्ग ट्वा ल्याम पूजाले पनि अर्गनाइज गरेको छ। हाम्रो यो काठमाडौँ उपत्यकामा चाहिँ त्यो बेलादेखि चाहिँ जुन कुमारी परम्परा छ, जुन हाम्रो राज्य सत्ता चलाउनलाई चाहिँ एउटा चाहिँ शक्ति आदान प्रदान गर्ने, शक्ति सञ्चय गर्ने त्यो स्रोतको रूपमा चाहिँ कुमारीलाई लिने गर्छ। यहाँ आएर चाहिँ तपाईँहरूले देख्नुभयो होला, जीवित कुमारीको रूपमा चाहिँ तपाईँको 11 ठाउँमा अहिले छ, काठमाडौँभित्र र बाहिर गएर भनेदेखि चाहिँ त्यो मूर्तिको रूपमा चाहिँ निर्जीवको रूपमा तपाईँ टोल टोलमा चाहिँ हरेक ठाउँमा चाहिँ कुमारी तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यही भएर यो हाम्रो चाहिँ जुन संरचना छ, कुमारी चाहिँ मतलब एउटा हाम्रो चाहिँ एउटा साधना गर्ने, शक्ति सञ्चय गर्ने जुन हाम्रो परम्परा छ, यसलाई चाहिँ निरन्तर दिनलाई अहिले यो कुमार कुमारी चाहिँ मतलब चाहिँ पूजा गरेर चाहिँ यो जगेर्नालाई चाहिँ निरन्तर दिने जुन प्रयास गरेछ, यसको लागि चाहिँ हाम्रो यो त्वाखला हाम्रो युवा पिँढीलाई पनि हामीले चाहिँ धन्यवाद दिइरहेको छौँ यो ट्वा अध्यक्षको नाताले चाहिँ। त्यही भएर यो जुन यो कुमारी प्रथा छ, यसलाई चाहिँ निरन्तर रूपमा यसलाई चाहिँ लानलाई हामीले चाहिँ राज्य सत्ताले पनि कुमारी जुन परम्परा अँगालिरहनु भएको छ, जुन चाहिँ मतलब जगेर्ना गरिरहनु भएको छ, उहाँलाई चाहिँ एउटा चाहिँ राज्य स्तरले पनि निश्चित रूपमा बजेट चाहिँ विनियोजन हुन त अहिले चाहिँ त्यो गरेको छ, नगरपालिकाले पनि गरेको छ, नेपाल सरकारले पनि स्थानीय स्तरबाट चाहिँ गरेको त्यो हामीले पाइरहेको छौँ, तर त्यो पुगिरहेको छैन है। हामीले पहिला पनि यो म चाहिँ एकजना अब यो कुमारीको विषयमा अलि रिसर्च गर्ने मन पराउने व्यक्ति भएको नाताले पनि थुप्रै ठाउँमा चाहिँ यो विषयमा चाहिँ अध्ययन गरेको छु। तर एउटा चाहिँ यसमा चाहिँ समस्या भनेको चिज मेन चाहिँ यो सम्पदा बचाउनलाई, यो संस्कार बचाउनलाई गाह्रो भनेको आर्थिक रूपमै हो। त्यही भएर चाहिँ यो मैले रिक्वेस्ट गरेको हो। यस उप चाहिँ अब राज्य सत्ताले सरकारले चाहिँ ध्यान दिनुहुनेछ भन्ने चाहिँ अपेक्षा छु। आज जुन यो हाम्रो यो कार्यक्रममा सहभागी भइदिनु भयो, उहाँहरू सबैलाई चाहिँ धन्यवाद। यो बच्चाहरूको पनि कल्याण होस् भन्ने हस्, धन्यवाद।
हिजोको उक्त कार्यक्रममा सहभागी कुमार कुमारीहरूले माहौललाई निकै आकर्षित बनाएको देखिन्थ्यो। खास गरी कुमारीको निधारमा पहेँलो रङको घेराभित्र रातो रङको अर्धचन्द्राकारभित्रको आँखा निकै सुन्दर देखिन्थ्यो भने आँखामा गाजल, हातमा बाला, घाँटीमा फुलको माला र गहनामा सजिएका बालबालिकाहरू निकै सुन्दर देखिन्थे। गुरुज्यूको निर्देशनमा विभिन्न वस्त्र, भेटी, मिष्ठान्न आदि चढाई उक्त पूजा गरिएको थियो। खास गरी कुमारीको हकमा यही बारा नगरिएको र कुमारको हकमा उपनयन संस्कार नगरेकोलाई यसरी पूजा गर्दा शुभ हुने विश्वास गरिन्छ। यसरी आस्था राखी कार्यक्रममा सहभागी सबैजना निकै खुसी देखिन्थे।
मेरो दिनेश कुमार गुरुङ। यो एउटै धर्म एउटै हो। हाम्रोमा यो छैन, कुमारी छैन, ऊ चाहिँ छ, त्यो छेवरहरू केटाहरूको चाहिँ छ। यसको चाहिँ अब विभिन्न कुराले चाहिँ अब राम्रो हुन्छन् बच्चाहरूको, अब यता ऊहरू त्यही धर्म मान्यता अनुसारै रुन्चे सुन्चेहरू लाएको, यताउता ऊहरू लाएको, त्यस्तो चिजहरू राम्रो हुन्छ भनेर।
सोनिया लामिछाने। साथीभाइहरूले भनेरै आएको हो। अब महत्त्व त कस्तो, कुमारी पूजा गऱ्यो भने रोग कष्ट जान्छ भनेर हो खासमा, त्यही बुझेर आएको। भइसक्यो नानी, तीनचोटि भइसक्यो। यतैतिर बसिरहेको हुनाले थाहा छ, अनि अब त्यही भएर पनि हो।
यसरी कुमारी पूजाको कुरा गर्दा मूर्तिको रूपमा र जीवित रूपमा पूजा गर्ने परम्परा देखिन्छ भने काठमाडौँ उपत्यकाका तिनैवटा जिल्लामा राजकीय कुमारी बनाई पूजा गर्ने गरेको र काठमाडौँ बाहिर पनि जीवित कुमारीको पूजा गर्ने गरेको पाइन्छ भने व्यक्तिगत रूपमा पनि टोल टोलमा गुठी स्थापना गरी गणेश र कुमार कुमारीको पूजा गर्ने गरेको पाइन्छ। जे होस्, यसरी इन्द्रजात्राको अवसर पारी संस्कृति र परम्परा जगेर्ना गर्ने उद्देश्य लिएर कुमार कुमारीको पूजा आयोजना गर्ने त्यंग त्वाः ल्याय्म्ह पुचः युवा समूह धन्यवादको पात्र बनेको छ भने यस्ता सांस्कृतिक महत्त्व बोकेको कार्यक्रमहरूलाई निरन्तरता दिनुपर्नेतर्फ सरकारी पक्षदेखि सबैको ध्यान जानु आवश्यक देखिन्छ।